आज यत्तिका दिन भइसक्यो, कहाँ हुनुहुन्छ होला आमा? कस्तो अवस्थामा हुनुहोला? तपाईको लागि केही गर्न सकेनौँ आमा हामीले। समय र परिस्थिति सबै हाम्रो विपरीत बनिदिएको छ आमा। घरबाट बाहिर निस्कने अवस्था नै छैन।
हिजोसम्म तिम्रो प्रत्येक धड्कन मनपर्छ भन्नुहुन्थ्यो, तर आज डिभोर्स चाहियो तपाईलाई मसँग? सम्बन्ध विच्छेद गर्नु पर्यो मैले तपाईसँग? किन सौर्य, कहाँनिर चुके म? यति बताइदिनुस् मलाई। तपाईको र मेरो सम्बन्ध यति कमजोर रहेछ है सौर्य? एउटा कुरा याद राख्नु सौर्य, तपाईलाई मैले आज देखेर भोलि मन पराएर पर्सि तपाईको पछि लागेर आएकी होइन म। दुवै परिवार र हाम्रो राजी खुसीले गाँसिएको सम्बन्ध हो तपाईको र मेरो। अग्निलाई साक्षी राखेर सात जुनीसम्म साथ निभाउँछौ भनेर बाचा गरेका थियौं हामीले।
हजुर मामा नमस्कार।
नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ मामा तपाईहरू?
हामी त सन्चै छौँ भान्जी। बरु त्यतातिर सबैजनालाई कस्तो छ?
हामी पनि ठिकै छौँ मामा। मामा म अहिले अफिसमा छु।
भान्जीको न्यास्रो लाग्यो, त्यही भएर फोन गरेको। माइजू पनि न्यास्रेकी छे। होइन, हाम्रो भान्जीलाई मामा घर आउन केले रोक्यो भनेर मसँग झगडा गरिरहन्छे।
त्यही त हो नि मामा, घर अफिस गर्दा गर्दै समय बितिहाल्छ। म आउँछु नि, चाँडै आउँछु मामा।
आज बेलुका खाना यतै बनाउन लाउँ त भान्जी? अनि ज्वाइँ साहबलाई पनि लिएर आउनु है।
होइन मामा, ज्वाइँलाई त हिजो आज झन् एकैछिन पनि फुर्सद छैन, धेरै बिजी हुनुभएको छ बाहिरको काममा।
जस्तो मन लाग्छ त्यही अर्थमा लिनुहोस्, तर ऊ मेरो बाल सखा हो, सँगै खेलेको र सँगै हुर्किएको साथी हो मेरो, मात्र साथी।
आमा पछिको मामा हुँ, पिर त लाग्छ नि।
तपाईलाई पिर लाग्दैन भन्न खोजेको होइन मामा मैले, तर आज अचानक आफूले सबै कुरा बुझ्दा बुझ्दै, आफूले सबै कुरा राम्रो देख्दा देख्दै सबै बिग्रिएको पत्तो हुँदैन। यो प्रसङ्ग चाहिँ बुझिन मामा मैले। मामा, यो भान्जीको बिन्ती छ, कुरा नघुमाइकन सबै बुझिने गरी भनिदिनुस् न मामा।
खोइ भान्जी, के भनौँ, ज्वाइँ साहबले फोन गर्नुभएको थियो, भान्जीलाई राम्रोसँग सम्झाइदिनु भन्दै हुनुहुन्थ्यो। अब तपाईँको भान्जीको यस्तै पारा भयो भने।
को हो यो सन्जु भन्ने मान्छे? को हो?
तपाईहरूलाई हामी बीचको यो कुरा सुनेर अचम्म लाग्नु स्वाभाविकै हो। मान्छे हुँ म पनि, मन मेरो पनि छ। आजसम्म जानेर गल्ती गरेकी छैन मैले। अन्जानमा गल्ती भएको छ भने क्षमा मागेकी छु। आफ्नो घर परिवारको लागि दिन रात नभनी लागि परेकी छु। आफ्नो बुद्धि र विवेकले भ्याएसम्म गरेकी छु मैले यो घरको लागि। नाताले भान्जी भएर के भयो त? म त तपाईहरूकै सन्तान हुँ, तपाईहरूकै छोरी हुँ।
हामीले होइन कहाँ भनेका छौँ र? तिमी यो घरको छोरी मात्र होइनौ, छोरा पनि हौ। छोराको जस्तो सम्पूर्ण कर्तव्य निभाएकी छौ तिमीले। भान्जी, तिमी हाम्रो लागि सब थोक हौ। तिमी बाहेक यो संसारमा हाम्रो को नै छ र आफ्नो भन्ने?
मेरो लागि पनि सब थोक हो तपाईहरू।
आफ्नो आँखा अगाडिका सत्य कुरामाथि आँखा बन्द गरेर म बस्न सक्छु भने शौर्यलाई किन यति गाह्रो हुन्छ मेरो स्वच्छ मित्रतामाथि? शौर्य श्रीमान हो, त्यसैले। हुन त माता सीताले त आफ्नो सतीत्व परीक्षाका लागि अग्नि परीक्षा दिनु परेको थियो भने म त परे एउटी आम नारी। तर यसो भनेर आफूमाथि लागेका निराधार आरोप कहिलेसम्म सहने अनि किन?
दुःख लाग्यो शौर्य, मन दुख्यो। आखिर आफूमा भएको पुरुष विष ओकलेरै छोड्नुभयो है। र पनि मलाई तपाईमाथि पूर्ण विश्वास र भरोसा छ। तपाईले मलाई एक दिन विश्वास गर्नुहुन्छ भन्ने। यही घरमा बसेर तपाईकै श्रीमती भएर बसन्तीलाई न्याय दिलाएरै छोड्नेछु। यो मेरो तपाईसँग बाचा भयो।
लोग्ने मान्छे हो तपाईको दाइ पनि। कहीँ न कहीँ, कतै न कतै पुरुष विष ओकलिन्छ। जिन्दगीले कस्तो खेल खेलिरहेको छ, केही बुझ्नै सकिरहेकी छैन। कसलाई सम्झाउँ, शौर्यलाई या आफ्नो मनलाई? के सम्झाउँ? इमान्दार भएर जसलाई हर पल साथ दिए, जसलाई आफ्नो सर्वस्व ठाने, उसैबाट कुनै पनि समय धोका हुन सक्छ भनेर सम्झाउँ आफ्नो मनलाई?
दुःख लाग्यो शौर्य, मन दुख्यो। आखिर आफूमा भएको पुरुष विष ओकलेरै छोड्नुभयो है। र पनि मलाई तपाईमाथि पूर्ण विश्वास र भरोसा छ। तपाईले मलाई एक दिन विश्वास गर्नुहुन्छ भन्ने। यही घरमा बसेर तपाईकै श्रीमती भएर बसन्तीलाई न्याय दिलाएरै छोड्नेछु। यो मेरो तपाईसँग बाचा भयो।
तपाईले भन्न खोजेको के हो? के भन्न खोजेको तपाईले?
चुप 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 लाग तिमी। ठुलो स्वरमा बोल्न मलाई पनि आउँछ। तिमीले सानो स्वरमा बोले पनि राम्रोसँग सुन्न सक्छु। अनि एउटा कुरा, ठुलो स्वर गर्दैमा तिम्रो यथार्थ लुक्दैन। अप्ठ्यारो लाग्नुपर्ने हो तिमीलाई। म बोझ भएँ हैन यो घरको लागि अनि तिम्रो लागि?
तिमीले पटक पटक म माथि लगाएका वचनहरू, लाञ्छनाहरू गाँठो पारेर राखेकी छु मैले। तिमीले भनेका ती नमिठा शब्दहरू नसुने झैँ गरेकी छु मैले। किन थाहा छ तिमीलाई? किनकि तिमी मेरो भाइको रोजाइ अनि खुसी हौ। मेरो भाइको खुसी नै मेरो अनि हाम्रो घरको खुसी हो। आफ्नै घरभित्र आफ्नै परिवारको सदस्यको त मनभित्र यति मैलो रहेछ भने यो समाजको त के कुरा गर्नु। अंशु, तिमी जस्ता आइमाईको कारण हो चेली र माइती बीचको सम्बन्धमा फाटो आउने। कमसे कम यी सबै कुराको ख्याल त गर अंशु। भाउजू र बुहारी त लक्ष्मीको रूप बनेर भित्रिएका हुन्छन् घरमा। भाउजू आमाको ठाउँमा अनि बुहारी बहिनीको ठाउँमा।